पदार्थ सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उपरको सैद्धान्तिक छलफलमा भाग लिइदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै छलफलको क्रममा उठेका प्रश्न र जिज्ञासाहरूको सम्बोधन गर्न उपस्थित भएकी छु। सम्माननीय सभामुख महोदय, खानी सम्बन्धी यस विधेयकको मूल उद्देश्य सङ्घीय संरचना अनुकूल अधिकार स्पष्ट गर्ने, खनिजको वैज्ञानिक तथा दिगो उपयोग, लगानी प्रवर्धन, वातावरण संरक्षण र अवैध उत्खनन नियन्त्रण गर्नु रहेको छ। नेपालको संविधानले खानी तथा खनिज पदार्थ सम्बन्धी विषयमा सङ्घ, प्रदेश र स्थानीय तहमा अधिकारको बाँडफाँड गरेको छ। हाल प्रचलनमा रहेको खानी तथा खनिज पदार्थ ऐन 2042लाई वर्तमान संवैधानिक व्यवस्था अनुरूप परिमार्जन गर्न आवश्यक देखिएको छ। आधुनिक खनिज प्रशासन, वातावरणीय उत्तरदायित्व र लगानी प्रवर्धन वर्तमान आवश्यकता अनुरूप खनिज क्षेत्रलाई थप पारदर्शी, प्रतिस्पर्धी, लगानी मैत्री र वैज्ञानिक बनाउन तथा तिनै तहबीच समन्वय र अधिकार स्पष्ट पार्न यो विधेयक तर्जुमा गरी संसद समक्ष पेश गरिएको छ। संविधानमा भएको अधिकारको बाँडफाँड बमोजिम नै उत्खननको अधिकार र सङ्घमा र अन्वेषणको अधिकार प्रदेश कानुन बमोजिम हुने व्यवस्था छ भने आफ्नो भौगोलिक क्षेत्रभित्र रहेका खानी तथा खनिज पदार्थको रेखदेख र संरक्षण गर्ने मुख्य जिम्मेवारी स्थानीय तहको हुने व्यवस्था प्रस्ताव गरिएको छ। विधेयकले खनिजको स्वामित्व र जमिनको स्वामित्वलाई अलग विषयका रूपमा हेरेको छ। निजी, सामुदायिक वा सरकारी स्वामित्वको जुनसुकै जमिनको सतह वा भूगर्भमा प्राकृतिक अवस्थामा रहेको खनिज सरकारी सम्पत्ति हुने व्यवस्था गरिएको छ। तर खनिज क्षेत्रका लागि निजी जग्गा आवश्यक परेमा प्रचलित कानुन बमोजिमको क्षतिपूर्ति सहित जग्गा प्राप्ति गर्न सकिनेछ। त्यस्तै निजी प्रयोगको लागि आफ्नो जमिनमा रहेको खनिज प्रयोग गर्न अनुमति लिनु नपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। सामान्य सभामुख महोदय, रणनीतिक तथा सामरिक महत्त्वका खनिजलाई सामान्य खनिजभन्दा फरक ढङ्गले व्यवस्थापन गर्न खोजिएको छ। नेपाल सरकारले कुनै खनिजलाई रणनीतिक वा सामरिक महत्त्वको घोषणा गर्न सक्ने र त्यसको भण्डारण, प्रयोग, ढुवानी तथा निकासीमा आवश्यक शर्त वा प्रतिबन्ध लगाउन सक्ने व्यवस्था विधेयकमा रहेको छ। विशेष गरी सामरिक महत्त्वको खनिजको काम कम्पनी मार्फत गराउनु परेमा नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको कम्पनी मार्फत गराउने व्यवस्था प्रस्तावित छ। यसबाट राष्ट्रिय हित र रणनीतिक स्रोतको सुरक्षा हुने विश्वास लिएको छ। विधेयकमा अन्वेषण र उत्खननका लागि प्राविधिक तथा आर्थिक योग्यता, कार्ययोजना, अनुमति, अवधि र शुल्क स्पष्ट गर्ने व्यवस्था गरिएको छ। यसले लगानीकर्तालाई कानुनी निश्चितता दिनेछ। साथै विभागले आफैले अन्वेषण गरी पहिचान गरेको खनिजको उत्खननका लागि प्राविधिक तथा आर्थिक रूपमा योग्य कम्पनीमध्ये प्रतिस्पर्धात्मक प्रक्रियाबाट छनौट गर्ने व्यवस्था प्रस्तावित छ। कम्पनी स्थापना हुँदाका बखत प्रचलित कानुन बमोजिम प्राप्त छुट, सुविधा वा सहुलियत कम नहुने गरी प्रत्याभूति गरिएको छ। विधेयकले अनुमति पत्र प्रदान गर्ने प्रक्रियालाई व्यवस्थित, पारदर्शी र प्रतिस्पर्धात्मक बनाएको छ। अनुमति पत्रको अवधि, नवीकरण, नामसारी र रद्द सम्बन्धी स्पष्ट प्रावधान राखिएको छ। अनुगमन र निरीक्षण व्यवस्थाले कार्यान्वयनको पारदर्शिता कायम राख्ने अपेक्षा गरिएको छ। सामान्य सभामुख महोदय, अनुमति प्राप्त कम्पनीले उत्खनन सुरु गरेको जानकारी, वार्षिक प्रतिवेदन र अन्तिम प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था विधेयकमा गरिएको छ।
स्वीकृत वार्षिक परिमाणभन्दा बढी उत्खनन गरी लुकाएमा वा गलत विवरण दिएमा बिगो असुली गरी बिगो बराबर जरिवाना गर्न सकिने व्यवस्था गरिनुको साथै अनुमति रद्द गर्नुपर्ने अवस्थामध्ये रोयल्टी शुल्क वा दस्तुर नबुझाएको अवस्था समेत समावेश गरिएको छ। राष्ट्रिय सुरक्षा र स्वास्थ्य सम्बन्धी साथै वातावरणीय संवेदनशीलतालाई समेत दृष्टिगत गरी रेडियोधर्मी खनिजको गैर कानुनी खनिज कार्य गरेमा 5 देखि 10 वर्षसम्म कैद र 5 देखि 10 लाखसम्मको जरिवाना गर्ने नयाँ व्यवस्था प्रस्तावित गरिएको हो। रोयल्टी दर खनिजको प्रकार, गुणस्तर, बजार मूल्य र उत्खननको लागतको आधारमा प्रस्ताव गरिएको छ। धातुको हकमा धाउमा रहेको धातुको प्रतिशत र बजार मूल्यको आधारमा रोयल्टी गणना गर्ने व्यवस्था छ भने अधातुको हकमा बजार मूल्य अधिकतम 5%का दरले निर्धारण गर्ने व्यवस्थालाई आधार बनाई हालको दर प्रस्ताव गरिएको छ। यी दरहरूले नेपालको अर्थतन्त्र, प्रतिस्पर्धात्मकता र राज्य लाभको सन्तुलनमा राखी अन्तर्राष्ट्रिय अभ्यासलाई ध्यान दिई तयार पारिएका छन्। नेपाल सरकारले कम्तीमा 5 वर्षमा रोयल्टी दर पुनरावलोकन गर्ने अनिवार्य व्यवस्था राखिएको छ, जसले समय सापेक्ष रूपमा दर अद्यावधिक हुने निश्चितता दिन्छ। सम्मान्य सभामुख महोदय, पुरानो कानुनको तुलनामा नयाँ विधेयकले लगानी मैत्री कानुनी आधार, पारदर्शिता र आधुनिक खनिज विकासलाई उच्च महत्त्व दिएको छ। विदेशी लगानीलाई राष्ट्रिय हित, वातावरण र रणनीतिक स्रोतको सुरक्षासँग सन्तुलनमा राखिने हिसाबले विधेयक प्रस्तुत गरिएको छ। प्रस्तावित विधेयकले सरकारलाई निष्क्रिय अनुमतिदाताको भूमिका नराखी रणनीतिक तथा रेडियोधर्मी खनिजको उत्खननमा पूर्ण अधिकार, एकाधिकार, आवश्यक परेमा विभाग मार्फत प्रत्यक्ष अन्वेषण गर्ने अधिकार, राष्ट्रिय स्तरको प्रयोगशाला स्थापना, खनिज कार्यमा सरकारी हिस्सेदारी र कम्पनीहरूबाट अनिवार्य आवधिक प्रतिवेदन लिने व्यवस्था मार्फत राष्ट्रिय खनिज सम्पदाको वास्तविक परिमाण र गुणस्तर आफै पुष्टि गर्ने, आवश्यक परेमा नियन्त्रण गर्ने र खनिज क्षेत्रको नियामक तथा सहभागी दुवै भूमिकालाई सन्तुलित गर्ने सबल कानुनी संरचना तय गरेको छ। यस विधेयकले वैज्ञानिक नक्साङ्कन, भूगर्भीय सर्वेक्षण र भूकम्प मापनलाई पनि कानुनी आधार दिनेछ। सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरू, अन्त्यमा प्रस्तावित खानी तथा खनिज पदार्थ विधेयकमा सम्बन्धमा यहाँहरूले राख्नु भएको जिज्ञासाप्रति पुनः आभार प्रकट गर्दछु। यस सम्बन्धी थप विषयहरू भएमा दफावार छलफल क्रममा समेत स्पष्ट पारिने निवेदन गर्दछु। धन्यवाद।